अहिलेसम्म नै सबैले दर्शकहरूले नै मन पराएर यो स्टेपसम्म पुर्याइदिनु भयो होइन, त्यसको लागि त म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर, छिटै, हजुर, अवश्य, छोटो अवधिमै
माथि यति छिटै छोटो समयमा यति धेरै प्रख्यात हुन्छ भन्ने चाहिँ त्यति धेरै सोचेको थिएनौँ, तैपनि ऊ मेहनती थियो होइन। अनि ग्लोबलमा आयो नाम भनेपछि पनि हामी धेरै खुसी भयो। अब त्यो कसरी भन्ने, अब त्यसलाई व्यक्त गर्ने नै शब्द नै छैन, त्यति खुसी भयो हामी के।
खुसी व्यक्त गर्ने गाह्रो छ है। अब सबैको दिमागमा क्वेसन मार्क चाहिँ केमा छ भने उहाँको हजुरबा अहिले कहाँ हुनुहुन्छ त?
उसले कुनै काहीँ म्युजिक क्लासहरू लिएर होइन, उसले +2 जोइन गरेको हो, पढेको पनि हो होइन, तर उसले त्योभन्दा अगाडि नै उसलाई साङ्गीतिक क्षेत्रमा ऊ अगाडि बढिसकेको थियो। नेगेटिभ कमेन्ट भनेको आउँदो रहेछ है, हामीले पनि हेरिरहेछौँ, नेगेटिभ कमेन्टहरू लेख्नुहुन्छ उहाँहरूलाई, सायद उहाँहरूलाई जसले नेगेटिभ कमेन्टहरू लेख्नुहुन्छ उहाँहरूलाई त्यसमा आफूलाई एकदम गर्व फिल लाग्छ होला होइन।
अब हजुरबाले गीत गाइराख्दाखेरि चाहिँ अनि मम्मीले चाहिँ गीत गाउनुहुन्छ कि हुँदैन त?
मलाई गीत चाहिँ गाउन आउँदैन।
अलिअलि गुनगुनाउनुहुन्छ होला नि सनिसीको।
अब बेस्टमा त पहिला सुरु मलाई त्यही ब्लाइन्ड अडिसनकै गीत बेस्ट लाग्यो होइन। भने त्यो लिरिक्स बिर्सेको भन्ने कुरा चाहिँ कस्तो भने अब उसले अहिलेसम्म मलाई लाग्छ 7-8 वटा गीत त गाइ नै सक्यो होला होइन।
गाइसकेको छ हजुर।
7-8 वटा गीत गाउँदाखेरि दुईवटा गीतमा एकचोटि उसको हेल्थ एकदमै हेल्थ प्रब्लमले गर्दाखेरि उसको भोइसमा अब त्यो कोचहरूले प्लस सबैले नै देख्नुभएको छ, फिल गर्नुभएको छ। यो सुधार गर्ने अनि मेहनत गर्ने भन्ने कुराहरू त मान्छेको जिन्दगीमा कहिले पनि सकिँदैन, अझै गर्नुपर्छ, अझै योभन्दा राम्रो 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 नै हुँदै जानुपर्छ। ऊ आफू अहिले राम्रो छ, एकदम राम्रो छ, र पनि यो भन्दा बढी मेहनत चाहिँ गर्नुपर्छ।
नमस्कार दर्शकबिन, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ इन्टर नेपाल। इन्टर नेपालको साथमा छु म अनिता र आज भने हामी आइपुगेका छौँ साइप्रस पब्लिक हाई स्कुल। यो नाम त पक्कै पनि तपाईँहरूले सुनेर कण्ठै पारिसक्नुभयो होला होइन, किनकि हामी यो स्कुलमा आउनुको मेन रिजन चाहिँ के छ भने यो चाहिँ सनिसजी पढेको स्कुल हो। सनिसजी भनेपछि कसले चाहिँ नचिन्ला र द भोइसमा तहल्का पिटिराख्नु भएको एकदमै क्युट कन्टेस्टेन्ट, टप 8 कन्टेस्टेन्ट भन्न चाहन्छु म, र धेरै नै फ्यान फलोवर भएको कन्टेस्टेन्ट सनिसजीको चाहिँ हामी आज स्कुलमा आइपुगेका छौँ र यहाँ चाहिँ उहाँको मम्मीसँग चाहिँ आज हामी रमाइलो अन्तर्वार्ता गर्नेछौँ र कस्तो हुँदैछ त अहिलेको सिचुएसन र उहाँको उपलब्धिहरूको बारेमा पनि रमाइलो कुराकानीहरू गर्ने नै छौँ। त्यसको लागि चाहिँ सर्वप्रथम चाहिँ म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ म्याम हजुरलाई।
हस्, धन्यवाद।
हजुर, अनि आज हामी स्कुलमै आइपुगेका छौँ होइन, अब उहाँको टिचरहरूसँग कुराकानी त रमाइलो हुने नै छ र यहाँ हामीले ब्याकग्राउन्डमा पनि चाहिँ उहाँको पोस्टर पनि देख्न सक्छौँ दर्शकले पक्कै पनि होइन। अब मम्मी पनि चाहिँ अझै एकदमै पपुलर हुनुभएको छ सनिसजीको कारणले गर्दाखेरि चाहिँ होइन। अहिले चाहिँ अनि केमा बिजी हुनुहुन्छ त?
अहिले त अब हामी सामान्य यही भोटको लागि अलिअलि पहलहरू गरिरहेछौँ, अनि आफ्नै कार्यव्यस्तता फेरि छँदैछ।
हजुर, अनि अब यो भोटले गर्दाखेरि चाहिँ अहिले हामी पनि देख्न सक्छौँ कोचको शक्ति अब तपाईँको हातमा भन्ने बित्तिकै भोट होइन, अब हाम्रो दर्शकहरूको भोटले गर्दाखेरि चाहिँ कन्टेस्टेन्टहरू अगाडि बढ्ने मौका पाउनुहुन्छ। अब कतिले चाहिँ अब भोटकै कम गर्दाखेरि पनि हाम्रो 4जना कन्टेस्टेन्ट आउट हुनु भइसकेको छ, एलिमिनेट हुनु भइसकेको छ होइन। अब के भन्न चाहनुहुन्छ त दर्शकहरूलाई, अब भोटको लागि चाहिँ के कस्तो अपिलहरू गर्दै हुनुहुन्छ त?
अब भोटको लागि त अब अहिलेसम्म नै सबैले दर्शकहरूले नै मन पराएर यो स्टेपसम्म पुर्याइदिनु भयो होइन, त्यसको लागि त म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर
पहिला भोट अपिलको लागि चाहिँ हामीले अब सबै ठाउँहरूमा होइन प्रचार प्रसार गरिरहेछौँ।
हजुर
आफन्तहरूले सबै दर्शकहरूले मन पराइदिएर नै अहिलेसम्म यो स्थानमा पुर्याइदिनु भएको छ, त्यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र साथै आगामी दिनहरूको लागि पनि यसरी नै सहयोग सपोर्ट गरिदिनु होला, धेरैभन्दा धेरै भोट गरिदिनु होला भन्ने विनम्र अनुरोध पनि गर्न चाहन्छु उहाँहरूलाई।
हजुर, अब सनिसजी चाहिँ भोइसमा चाहिँ एकदमै अग्रस्थानमै हुनुहुन्छ भन्न चाहन्छु म, किनकि उहाँले चाहिँ धेरैभन्दा धेरै अवसरहरू पनि पाउनु भएको छ होइन। अब रिसेन्टली कुरा गरौँ, उहाँलाई चाहिँ अब म यस्तो गीत गाउँछु 2 भन्ने जुन चाहिँ एउटा ब्लकबस्टर फिल्म भनेर हामीले नै अहिलेदेखि नै दिमागमा ल्याइसकेका छौँ होइन, त्यस्तो ठुलो फिल्ममा काम गर्ने मौका पाउनु भएको छ एज अ सिङ्गर, र हिजो उहाँको सङ रेकर्ड पनि भइसकेको छ भन्ने कुरा चाहिँ हामीलाई सुन्नमा आइरहेको छ। के भन्न चाहनुहुन्छ यस विषयमा चाहिँ?
यो विषयमा त अब पहिला त म सर्वप्रथम एकदम आफूलाई गर्व फिल गर्छु होइन।
हजुर
अब हामी सबैलाई उसले एकदमै अब खुसी दिएको छ, उसले आफ्नो प्रगतिहरू गरिरहेछ होइन, मेहनत गरिरहेछ, अनि सबै खुसी छौँ हामी, उसको सपोर्टरहरू, फ्यान फ्यामिली सबै हामी खुसी छौँ।
हजुर हजुर, अब यस्तो हुन्छ नि, उहाँ अब एउटा गेममा जानुभयो, रियालिटी सोमा जानुभयो होइन, यत्रो ठुलो अवसर पाउनुहुन्छ होइन, यस्तो एक्कासी क्या फेरि भनौँ न, अहिले उहाँको त अब हाम्रो यो अहिले बटमको टाइम चलिरहेको छ, भोटको सिजन चलिरहेको छ, यस्तो मौकामै आएर चाहिँ उहाँले यस्तो ठुलो अवसर पाउनु भनेको not a joke होइन। अब यो कुरा चाहिँ सोच्नु भएको थियो कहिले दिमागमा ल्याउनु भएको थियो मेरो छोराले यस्तो पनि हुन्छ है, अब गएर भनौँ न रियालिटी सोमा गएर यति ठुलो अवसर पाउँछ भन्ने सोच्नु भएको थियो कि थिएन त?
यति धेरै चाहिँ सोचेको थिएन होइन, यति माथि यति छिटै छोटो समयमा यति धेरै प्रख्यात हुन्छ भन्ने चाहिँ त्यति धेरै सोचेको थिएनौँ।
हजुर, छिटै, हजुर, अवश्य, छोटो अवधिमै।
तैपनि ऊ मेहनती थियो होइन, अब उसमा कुनै स्वार्थ छैन, ऊ एकदम मिलनसार स्वभावको होइन, सबैलाई सम्मान गर्ने त्यो बानी बेहोरा भएको र अनि मेहनत गर्ने, कहिले पनि आफू मतलब गलत बाटो नहिँड्ने भएको भएर चाहिँ केही गर्छ भन्ने विश्वास चाहिँ थियो।
हजुर, अब भनौँ न यो कुरा त अब पहिल्यै उहाँलाई थाहा थियो कि उहाँलाई पनि सरप्राइज नै भएको थियो त?
मलाई लाग्छ उसलाई पनि सरप्राइज नै हो, सरप्राइज नै हो।
सरप्राइज नै हो। अनि जब तपाईँहरू त्यहीँ हुनुहुन्थ्यो कि हजुरहरू चाहिँ अब घरमा टिभीमा हेरिराख्नु भएको थियो त उहाँको त्यो पर्फर्मेन्स?
कस्तो पर्फर्मेन्स कुन चाहिँ त्यो अस्तिको?
भन्नाले त्यो जब हाम्रो पल र पुजा पुग्नुभयो नि त्यो सेटमा, त्यो बेलामा चाहिँ हजुरहरू पनि त्यहीँ भोइसकै सेटमा हुनुहुन्थ्यो कि आफ्नो टेलिभिजन सेटमा हेर्दै हुनुहुन्थ्यो त?
हामी थिएनौँ। बाबुसँग मेरो एकचोटि कुरा हुँदाखेरि चाहिँ म यहाँ दाईहरूसँग छु भनेर उसले कुरा गरेको थियो। पछि अनि एक्कासी अब सबै मिडियाहरूमा फेसबुकहरूमा आउँदा मात्रै हामीले त्यसरी कन्ट्र्याक्ट नै भइसकेछ भन्ने कुराहरू थाहा पायौँ। फेरि अब हामी त्यसरी भोइस अफ नेपालको उसमा चाहिँ क्याम्पमा छौँ, हामी अब बारम्बार गइरहनु पनि मिल्दैन अनि जाँदैनौँ पनि।
हजुर हजुर, अब यसकै कुरा भइहाल्यो होइन। अब ग्लोबल भोइस अफ नेपालमा पनि त उहाँले सेलेक्ट भइसकेको छ होइन, उहाँको फर्स्ट ब्लाइन्ड अडिसनको गीत लै लै भन्ने गीत होइन, यसलाई चाहिँ कसरी लिनुभयो?
ग्लोबल को पनि हामीलाई त्यो पनि एउटा अकस्मात खुसीको खबर हो त्यो पनि हाम्रो लागि चाहिँ होइन।
हजुर हजुर,
अब त्यो सोचेको थिएनौँ, त्यो ग्लोबलमा आउँछ यो ब्लाइन्ड अडिसनपछि यो हुन्छ, त्यति धेरै पनि हामीलाई थाहा पनि थिएन पहिला सुरु त। अनि ग्लोबलमा आयो नाम भनेपछि पनि हामी धेरै खुसी भयौँ। अब त्यो कसरी भन्ने, अब त्यसलाई व्यक्त गर्ने नै शब्द नै छैन, त्यति खुसी भयौँ हामी के।
खुसी व्यक्त गर्ने गाह्रो छ है। हजुर हजुर, अब हजुरको प्रायः जस्तो इन्टरभ्यू हेरिराख्दाखेरि चाहिँ सनिसजीको बारेमा बोलिराख्दाखेरि चाहिँ उहाँले चाहिँ होइन आफ्नो हजुरबाबाबाट चाहिँ प्रेरणा पाएर हार्मोनियम बजाएर होइन आफ्नो साङ्गीतिक यात्रा सुरु गर्नुभयो। अब सबैको दिमागमा क्वेसन मार्क चाहिँ केमा छ भने उहाँको हजुरबा अहिले कहाँ हुनुहुन्छ त?
प्रेरणा चाहिँ उसले हजुरबाबाट नै पाएको हो। पहिला सुरु उसले आफैले पनि भनिसकेको छ होइन, उसले कुनै काहीँ म्युजिक क्लासहरू लिएर होइन, उसले +2 जोइन गरेको हो, पढेको पनि हो होइन, तर उसले त्योभन्दा अगाडि नै उसलाई साङ्गीतिक क्षेत्रमा ऊ अगाडि बढिसकेको थियो।
हजुर हजुर
अनि सानै उमेरदेखि नै अगाडि मतलब मेहनत गर्दै थियो त्यसमै। अहिले हजुरबुवा चाहिँ खास बिरामी, अलि बिरामी अवस्थामा हुनुहुन्छ, काठमाडौँमै हुनुहुन्छ।
हजुर ए
मेरो भाइहरू यता ललितपुर बस्नुहुन्छ, अब उता बस्नु भएको छ अहिले।
हजुर हजुर, हजुरबा अब कस्तो छ त उहाँको अवस्था चाहिँ?
अहिले अवस्था इम्प्रुभमेन्ट भइरहेछ होइन, अहिले धेरै राम्रो हुँदैछ बुवाको।
हजुर, अब यस्तो हुन्छ नि, जसको प्रेरणाबाट कसैले प्रेरणा लियो होइन, हजुरहरूभन्दा त ज्यादाभन्दा ज्यादा खुसी त हजुरबा हुनुभयो होला जब सेलेक्ट हुनुभयो। कसरी थाहा पाउनुभयो त यो न्युज चाहिँ? हजुरको हजुरबाको एक्सपिरियन्स पनि सुनाइदिन्छ सनिसको हजुरबाको।
कुन न्युजको?
कसरी थाहा पाउनुभयो त उहाँले चाहिँ होइन सनिस चाहिँ अब यसरी रियालिटी सोमा जानुभएको छ, सेलेक्ट हुनुभएको छ, उहाँको हजुरबाको नाम दिइराख्नु भएको छ यसरी सिकेँ भनेर, उहाँले चाहिँ कसरी यो न्युज पाउनुभयो त?
हामीले नै सबै कुराहरू त अब बाबुले आफूले अब डिजिटल अडिसन दिइरहेको रहेछ होइन, पछि अब ब्लाइन्डको लागि उसले जुन पायो नि सर्टिफिकेट पाए पछाडि चाहिँ अनि उसले भन्यो, अब हामीले पनि भन्यौँ, बुवा हजुरबुवाहरूलाई सबैजनालाई भनिसकेपछि सबै खुसी हुनुभयो।
हजुर हजुर
त्यसरी नै हो, अगाडि त थाहा थिएन, बाबुले जब ब्लाइन्डको सर्टिफिकेट पाइसकेपछि चाहिँ अनि सबै फ्यामिलीलाई भन्यो।
हजुर, अब यो भोटको सिस्टम भइराख्दाखेरि चाहिँ अब हजुरको पनि इन्टरभ्यूहरू हामीले देख्न पाइरहेका छौँ होइन, कतिको इन्टरभ्यूमा व्यस्त देखाइरहनु भएको छ, कति मिडियाहरूले चाहिँ हजुरलाई खोजिरहनु भएको छ त्यसो भए?
खोजिरहनु भएको छ, अब हामीले सकेसम्म भ्याएसम्म मिडियाहरूलाई पनि टाइम दिइ नै रहेछौँ।
हजुर हजुर, अब यस्तो हुन्छ नि, अब कहिलेकाहीँ चाहिँ के हुन्छ भने मिडियाहरूमा आफू पनि आइराख्दाखेरि चाहिँ कहिलेकाहीँ नेगेटिभ कमेन्टहरू पनि आइदिन्छ होइन, नेगेटिभ कमेन्टहरूलाई चाहिँ कसरी आत्मसात गरिरहनु भएको छ त?
हजुर। अब नेगेटिभ कमेन्ट भनेको आउँदो रहेछ है, हामीले पनि हेरिरहेछौँ। नेगेटिभ कमेन्टहरू लेख्नुहुन्छ उहाँहरूलाई, सायद उहाँहरूलाई जसले नेगेटिभ कमेन्टहरू लेख्नुहुन्छ उहाँहरूलाई त्यसमा आफूलाई एकदम गर्व फिल लाग्छ होला होइन।
हजुर
एउटा वास्तविक एउटा साङ्गीतिक क्षेत्रमा लागेर अगाडि बढिरहेको एउटा आफ्नो देशको आफ्नो सन्तान हो, हामी एउटा परिवारभित्रको भाइ बहिनीहरू अगाडि बढिरहनु हुँदाखेरि उहाँहरूले हरेक अब सनिसको मात्रै नभएर अरू प्रतिस्पर्धीहरूको बारेमा पनि नराम्रो कमेन्टहरू लेख्नुहुन्छ होइन।
हजुर
म चाहिँ नराम्रो कमेन्टहरू हुँदा हुँदै पनि राम्रो धेरै हुन्छ होइन।
हजुर,
त्यो राम्रो कमेन्टहरू पनि अब आफूलाई गर्व लाग्छ। नराम्रो लेख्नेहरूको सँगसँगै राम्रो लेख्ने धेरै हुँदाखेरि राम्रोलाई चाहिँ बढी फोकस गरेर हेर्छु म चाहिँ।
फोकस गर्नु। हजुर, अब यो कम्पिटिसन त एकदम टफ कम्पिटिसन छ, सबैजना 101 छन् है, आउट हुँदाखेरि पनि सबैजनाको आँखा नै रसाएको छ होइन। अब यो टफ कम्पिटिसनमा चाहिँ सनिसजीको पर्फर्मेन्सलाई चाहिँ होइन अब कतिको अझै पनि सुधार गर्न बाँकी छ, कति अझै हार्डवर्क बाँकी छ जस्तो लाग्छ तपाईँलाई?
यो सुधार गर्ने अनि मेहनत गर्ने भन्ने कुराहरू त मान्छेको जिन्दगीमा कहिले पनि सकिँदैन, अझै गर्नुपर्छ, अझै योभन्दा राम्रो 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 नै हुँदै जानुपर्छ। ऊ आफू अहिले राम्रो छ, एकदम राम्रो छ, र पनि यो भन्दा बढी मेहनत चाहिँ गर्नुपर्छ।
हजुर, त्यो त अब नसोच्ने, मेहनतै एकदम तरिकाले गर्नु पऱ्यो नि होइन, एकदम उग्र टाइपले गर्नु पऱ्यो होइन, यस्तो कम्पिटिसन टफ छ। अब कतिको चाहिँ मन ढुकढुक भइरहेको छ त? अब फ्राइडे पनि आउँदैछ, स्याटरडे पनि आउँदैछ, अब चाहिँ एकैचोटि 4जना कन्टेस्टेन्ट फालिँदै हुनुहुन्छ भोइसबाट होइन, कतिको चाहिँ अब मम्मीको मुटुले ठाउँ छोडेको छ त?
अब त्यस्तो ढुकढुक गर्ने मुटुले ठाउँ नै छोड्ने त छैन। यो लेभलमा पुग्नु भनेको नि अब हाम्रो लागि त एउटा मलाई मात्रै नभएर मलाई लाग्छ हाम्रो देशकै छोरा हो, उसले एउटा साङ्गीतिक क्षेत्रमा धेरै अगाडि बढिसकेको छ होइन।
हजुर
यो पनि एक खालको जित नै भन्छु म चाहिँ होइन।
हजुर
म विजयी हुनु मात्रै, टाइटल जित्नु मात्रै चाहिँ जित होइन होइन, यो क्षेत्र यो ठाउँमा पुग्नु नै जित हो। सबैले माया गरेर होइन, सपोर्ट गरेर यो स्थानमा पुर्याइदिनु भएको छ। आशा छु अझै पनि अगाडि बढ्न सक्छ भन्ने चाहिँ आशा छ मलाई।
हजुर, अब हजुरबाले गीत गाइराख्दाखेरि चाहिँ अनि मम्मीले चाहिँ गीत गाउनुहुन्छ कि हुँदैन त?
मलाई गीत चाहिँ गाउन आउँदैन।
अलिअलि गुनगुनाउनुहुन्छ होला नि सनिसजीको?
अब गुनगुनाउने भन्ने कुरा त यस्तो हो, मान्छे स्वाभाविक रूपले पनि सङ्गीतमा अलिअलि रुचि सबैलाई हुन्छ नि होइन।
हजुर हजुर,
अब त्यो घरभित्र किचनमा काम गर्दाखेरि गुनगुनाउने भनेको कुरा फरक हो, तर म गीतै गाउने चाहिँ छैन मेरो त्यस्तो।
ए हजुर, अब सनिसजीको चाहिँ होइन अहिलेसम्मको एकदमै बेस्ट लाग्ने पर्फर्मेन्स होइन, जुन चाहिँ हुन्छ नि आफूलाई पनि सुनौ सुनौ लाग्ने, अभियसली हरेक गीत त लागि नै हाल्छ, आफ्नो भएपछि आफ्नै हुन्छ होइन, अब सबै गीत हामीलाई त त्यस्तो हुन्छ होइन, हजुरलाई चाहिँ कुन चाहिँ बेस्ट लाग्छ त?
अब बेस्टमा त पहिला सुरु मलाई त्यही ब्लाइन्ड अडिसनकै गीत बेस्ट लाग्यो होइन। त्यो पछाडिको गीतहरूमा पनि उसको सबै नै राम्रो छ।
हजुर हजुर
अब सबै मलाई पनि राम्रो लाग्छ, प्लस अब सबैले मन पराइदिनु भएको छ होइन। न्युजहरूमा पनि हजुरहरूले पनि देखिरहनु भएको छ, राम्रो लाग्छ।
हजुर
अनि अस्ति यो लास्ट फ्राइडेको पनि पर्फर्मेन्स धेरै राम्रो थियो होइन।
हजुर
उसले अब सबै खालको गीतहरू गाइरहेछ होइन। बालदेखि बच्चा बुढोसम्मलाई मनपर्ने टाइपको गीत पनि गाएको छ, अहिलेको जेनेरेसनहरूलाई मनपर्ने गीतहरू पनि गाइरहेछ होइन। सबै प्रकारको गीत गाएको भएर राम्रो लाग्छ मलाई।
हजुर, अब यस्तो हुन्छ नि, मैले उहाँको एउटा इन्टरभ्यू हेर्दाखेरि चाहिँ, उहाँको नभन्नु हजुरकै इन्टरभ्यू हेर्दाखेरि चाहिँ उहाँको चाहिँ इङ्ग्लिस गीत पनि एकदम राम्रो हुन्छ होइन, इङ्ग्लिस गीत चाहिँ एकदम बेस्ट गाउँछ भनेको छ होइन। अनि उसलाई चाहिँ के छ भने बाहिरबाट पनि धेरै भन्नाले बाहिरको मान्छेहरूले पनि यतै आएर गर्दा राम्रो हुन्छ भन्ने न्युजहरू पनि आएको छ। अब यसलाई चाहिँ कसरी लिनुभएको छ त? अब यो भनौँ होइन भोइसको अब अलिकति एन्ड भएपछि, भोइस सकिसकेपछि चाहिँ ऊ के बाहिर जाने नि चान्सेस छ कि छैन त?
अब कस्तो भने उसले गीत चाहिँ इङ्ग्लिस पनि गाउँछ, इङ्ग्लिस गीत पनि गाउँछ, लाइभमा बस्दाखेरि इङ्ग्लिस गीतहरू गाउँछ, राम्रो गाउनुहुन्छ भनेर धेरै कमेन्टहरू आएको पनि सुनिरहेछ होइन। हिन्दी गीत पनि गाउँछ, मतलब अब कभर सङहरू पनि उसले बनाइरहेछ होइन।
हजुर,
गीत त सबै प्रकारको नै गाउँछ। अब बाहिर अब जस्तो अडियन्सहरूलाई मतलब अरू जनताहरूलाई हुन्छ नि मनपर्ने टाइपको गीत चाहिँ अब इङ्ग्लिस पनि मन पर्दो रहेछ होइन।
पर्छ नि।
अनि त्यही भएर कुराहरू चाहिँ गर्नुहुन्छ अरे बाहिर आउनु भन्ने खालको कुराहरू लेखिरहेको हुन्छ कमेन्टमा भनिरहेको छ।
हजुर, अनि सनिसले चाहिँ के सोच गरेको छ त?
उसले चाहिँ अब अहिले त्यस्तो प्लान केही पनि गरेको छैन। अहिले त अब ऊ भोइसकै क्याम्पमा छ, त्यो पछिको कुराहरू बारेमा त अब उनीहरूले साँच्चै भन्नुपर्दा यो अवस्थामा सोच्न पनि भ्याइरहेको छैन होला होइन। उतै अब प्र्याक्टिसमा बिजी, सुटिङ हुन्छ, अब त्यहीँ नै छ, अहिले त्यो सोचेको छैन।
हजुर, कतिको मिस हुन्छ त सनिसजी? अब त्यहाँनिर क्याम्पमै हुनुहुन्छ होइन, अब अभियसली कोचेसहरूको माया त एकदम धेरै पाउनु भएको छ होइन, सबैजना कन्टेस्टेन्टलाई चाहिँ आफ्नो छोराछोरी भन्दा नि बेसी माया गरिरहनु भएको छ, त्यही सरहको माया दिइराख्नु भएको छ होइन, कतिको मिस हुन्छ त?
मिस त एउटा अब आमा फ्यामिली भइसकेपछि आफ्नो सन्तान मिस अलिकति टाढा हुँदाखेरि मिस हुन्छ नै होइन, मिस भइ नै रहेछ।
सबैभन्दा बेसी चाहिँ? हजुर
तर त्यहाँको माहौल छ नि, त्यो जुन एउटा भोइस अफ नेपालको पारिवारिक वातावरण छ नि, जुन हामीले भन्दा बढी केयर गर्नुहुन्छ त्यहाँ, त्यति केयर पाएछ उसले। जबकि उसले आफ्नो फ्यामिली सानो हो, हामीलाई त लाग्छ सानो जस्तो लाग्छ होइन, अब त्यति बाहिर पनि बस्दैन थियो, त्यो माया पाएरै होला उसले पनि त्यति धेरै परिवार मिस गरेर मम्मी मिस गरिरहेको छु भन्ने खालको कलहरू आउँदैन।
हजुर हजुर, होइन सबैभन्दा बेसी हुन्छ नि एउटा मोमेन्ट हुन्छ नि अब आफ्नो छोरा घरमा हुँदाखेरि हुन्छ नि ए मम्मी यता उति भनेर कुरा आउँछ होइन, हामीलाई पनि थाहा छ त, हामी पनि एउटा चाइल्ड भएको हिसाबले होइन, हजुरले चाहिँ के मिस गर्नुहुन्छ? सनिसजीको मेन हेबिट हुन्छ नि एउटा घरमा हुँदाखेरि चाहिँ अब आफ्नो के भन्छ अब आफ्नो उपस्थिति जनाउने टाइपको हुन्छ नि, त्यस्तो के मिस गर्नुहुन्छ त कहिलेकाहीँ?
यस्तो हो, मिस चाहिँ उसलाई कस्तो भने ऊ अलिकति आफ्नो तरिकाले आफू अब अलि मतलब प्र्याक्टिस गर्ने यताउता सबै अब आफ्नो सिस्टमले हुन्थ्यो। उहाँ गएपछि अलिक फरक सिस्टम हुन्छ, त्यसले चाहिँ केही सुरुको दिनहरूमा चाहिँ अलिकति गाह्रो पनि भएको हो कि जस्तो, बिरामी पनि भयो होइन। त्यति बेला चाहिँ अलि धेरै नै मलाई पनि टेन्सन भयो।
हजुर हजुर। अब यस्तो हुन्छ नि, प्र्याक्टिस गर्दा चाहिँ कसरी प्र्याक्टिस गर्नुहुन्छ त उहाँले घरमा हुँदाखेरि चाहिँ?
घरमा हुँदा उसले अब बिहानको टाइममा गर्छ, बिहान अब हामी उठेर त सबैजना आफ्नो आफ्नो काममा हिँड्छौँ, उसले चाहिँ आफ्नो तरिकाले अब हामी गएपछि उसले आफूले रियाजहरू गर्ने त्यस्तो चाहिँ त्यसरी गर्ने हो। अनि दिनभरि गर्छ होइन।
हजुर
अनि बेलुकाको टाइममा पनि अब गर्ने, उसले आफ्नो सेड्युल बनाएर प्र्याक्टिस गर्थ्यो कि घरमा चाहिँ।
हजुर, ओके। अब यस्तो हुन्छ नि, उहाँ एउटा भर्सटाइल सिङ्गर चाहिँ हुनुहुन्छ नै होइन, एउटा आफ्नो एउटा स्थापित भइसकेको गीतलाई पनि आफ्नो तरिकाले गाएर त्यसलाई अझ राम्रो बनाइदिनुहुन्छ उहाँले होइन। तर उहाँको चाहिँ अहिले के कम्प्लेन पनि आइरहेछ भने अलिकति लिरिक्स बिर्सिराख्नु भएको छ उहाँले होइन, अनि त्यसले गर्दा चाहिँ दर्शकको मन पनि अलिकति भाँडिएको जस्तो पनि भएको छ। के भन्न चाहनुहुन्छ तपाईँले?
अब कस्तो भने त्यो लिरिक्स बिर्सेको भन्ने कुरा चाहिँ कस्तो भने अब उसले अहिलेसम्म मलाई लाग्छ 7-8 वटा गीत त गाइ नै सक्यो होला होइन।
गाइसकेको छ। हजुर
7-8 वटा गीत गाउँदाखेरि दुईवटा गीतमा एकचोटि उसको हेल्थ एकदमै हेल्थ प्रब्लमले गर्दाखेरि उसको भोइसमा अब त्यो कोचहरूले प्लस सबैले नै देख्नुभएको छ, फिल गर्नुभएको छ, भन्नु पनि भएको छ। अब रिजनसहित उसले लिरिक्स बिर्सेको छ। लिरिक्स बिर्सेर गाना स्टप भएर होइन उसले अब गाउन नसक्ने अवस्था थियो भने त्यही खालको कमेन्टहरू आउँथ्यो होला। तर त्यो 6वटा गीत पर्फर्मेन्स यति राम्रो हुँदा हुँदै पनि दुईवटा पर्फर्मेन्सको दुईवटा वर्डको कारणले गर्दाखेरि जसले नेगेटिभ कमेन्टहरू लेखिरहनु भएको छ होइन, बुझिरहनु भएको छ, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने मान्छेबाट नै हो मिस्टेक पनि हुने र सुधार्ने पनि मान्छेले हो होइन।
हजुर हजुर
त्यही कुराहरूलाई चाहिँ हरेक नराम्रो नकारात्मक सोचले हेरेर कमेन्ट गर्नुभन्दा पनि सकारात्मक तरिकाले जोसुकैलाई भए पनि सकारात्मक तरिकाले सजेसन गरिदिनु भयो भने त्यसले एउटा सङ्गीत क्षेत्रमा लागेको अथवा कुनै पनि क्षेत्रमा लागेको मान्छेहरूलाई प्रोत्साहन मिल्छ होला भन्छु म चाहिँ।
हजुर। अब डिमोटिभेसन भन्दा त मोटिभेसन गर्नै राम्रो हो नि त होइन। अब यो यस्तो छ कि अब यो भोइसको हाम्रो कन्टेस्टेन्टहरूको चाहिँ अब इलाकामा भन्छ नि, सबैको एउटा एउटा इलाका छ होइन, सबैको आफ्नो एरिया छ होइन, त्यहाँ चाहिँ एकदमै चहल पहलै भएको छ क्या, हुन्छ नि यसलाई भोट गरौँ या भन्ने जस्तो जुलुस जस्तै नारै निस्किसकेको छ होइन। अब कोटेश्वर एरियातिर कस्तो छ अब स्कुलको वातावरण पनि अहिले हामी हेर्ने नै छौँ। यो कोटेश्वर एरिया हजुरहरू जहाँ बस्नुहुन्छ नि त्यो एरियामा चाहिँ कस्तो छ त अब?
कोटेश्वर एरियामा पनि हामीले अब सबै हाम्रो हुन्छ नि एउटा आफ्नो एरियामा दिपनगर टोल सुधार समिति अनि निखिलेश्वर महिला सहकारीमा म पनि आबद्ध छु त्यसमा, अनि सूर्यकोट सहकारी, कस्मिक इन्टरनेसनल स्कुल भएर सबैजनाको होइन टोलवासी दाजुभाइ दिदीबहिनीहरू सबैजना निस्केर चाहिँ हामीले र्यालीहरू निकालेका छौँ होइन।
हजुर
अब मौखिक रूपमा भोटको अपिल गर्ने अब यस्तोहरू त छँदैछ, भइरहेछ, ठिक छ।
हजुर, एकदम चहल पहल नै छ।
हजुर, चहल पहल छ।
अब ठुल्ठुलो ब्यानरहरू देख्दाखेरि छोराको होइन, जब अब हुन्छ नि अलिकति बाटोहरू हिँड्न जाँदाखेरि चाहिँ अब छोराको ब्यानर देख्दाखेरि चाहिँ आमाको मनको खुसी अलिकति वर्णन गरिदिनुहोस् न केही शब्दमा।
ब्यानरहरू देख्दाखेरि अब प्राउड फिल हुन्छ यो अवस्थामा होइन, यसरी अब प्रचार प्रसार सबैको मुखमा सनिस अब सुनिन्छ धेरै, अनि सबैले अब गर्नुपर्छ, सहयोग गर्नुपर्छ, अगाडि बढाउनुपर्छ, अझै अगाडि बढाउनुपर्छ भनेर जुन कुराहरू गर्नुहुन्छ नि, जस्तो अब हाम्रो पुर्ख्यौली घर चाहिँ गोर्खा हो है, अनि गोर्खामा पनि हाम्रो फ्यामिलीहरू दाजुभाइ दिदीबहिनीहरू सबैजना लागेर चाहिँ हामी त्यहाँ उपस्थित नहुँदा पनि जति अब सनिसको लागि भनेर ब्यानर पोस्टरहरू टाँस्ने हिँड्ने गर्ने गर्नुभएको छ, त्यसको लागि पनि अब खुसी लाग्छ, सबैतिर देखिन्छ न्युजहरूमा, अब मिडियामा सबै आउँदाखेरि राम्रो, एकदम राम्रो लाग्छ हामीलाई।
हजुर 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 हजुर। लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेको छ होइन। अब हजुरसँग बोलेपछि त बोले बोले गर्न मन लागिरहेको रहेछ, कस्तो मजाले बोलिदिनु भयो होइन। अब अभियसली पनि हामी यो पछाडि ब्यानरको कुरा पनि गरिहाल्छौँ यो पोस्टरको बारेमा होइन। यसमा चाहिँ हामीलाई भोटिङ सिस्टम लिएको छ, मम्मीले भन्यो भने अझ बेस्ट हुनेछ, केही भनिदिनुहोस् न भोटिङ कोडको बारेमा होइन, भोटिङ गरिदिनुहोस् भनेर हजुरले अपिल गर्नुभयो भने सुनमा सुगन्धै हुन्छ।
भोटको लागि चाहिँ म अहिलेसम्म जति पनि साथ सहयोग दिनुभएको छ, देश विदेशमा रहेर बस्नुभएको सम्पूर्ण आम दर्शकहरूलाई होइन मन पराइदिनु भएको छ, अझै पनि यसरी नै मन पराइदिनु होला, अझै धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला, भोट गरिदिनु होला भन्न चाहन्छु म।
अब यो अहिले भोटको माग्ने क्रम त जारी नै भइरहेको छ होइन, भोट अपिल भइ नै रहेको छ। अब मेरो हातमा पनि पोस्टर चाहिँ यहाँ अघिदेखि मैले समातिरहेको थिएँ, तलको तलै कतिखेर निकालौँ भइरहेको थियो मलाई होइन। अब मम्मीले भन्दा चाहिँ एकदम राम्रो हुनेछ यो पोस्टरमा लेखिएका कुरा र सनिसजीलाई हामीले कसरी भोट गर्न सक्छौँ भनेर चाहिँ हजुरले अलिकति बताइदिनुहोस् न।
सनिसलाई भोट गर्नको लागि चाहिँ उसको भोटिङ कोड रहेको छ 09 होइन।
हजुर
अनि 09 टाइप गरेर यो 37,000मा मेसेज सेन्ड गर्ने एउटा तरिका। अर्को एनटिसी र एनसेलबाट यो 16667709मा डायल गर्दा पनि भोट हुन्छ। र अनि इन्डियाबाट 35010मा, ए सरी,
हजुर, 53010।
इन्डियाबाट चाहिँ 09 टाइप गरेर 53010मा सेन्ड गर्नुहोला। कतारबाट पनि छ, 09 टाइप गरेर 92300मा सेन्ड गर्नुहोला। नेपालको त अब भनिसकेँ मैले, 09 टाइप गरेर 37000मा सेन्ड गर्नुभयो भने, र अर्को यो प्रभु पेको एप डाउनलोड गरेर पनि हजुरहरूले भोट गरिदिन सक्नुहुनेछ भन्दै म एकदम भोटको अपेक्षा राख्दछु।
हजुर, ओके, धेरै धेरै धन्यवाद र सनिसजीलाई धेरै धेरै शुभकामना दिन चाहन्छु म यहीँबाट।
हस्, धन्यवाद।